Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला हो। म नि एकदम ठिक छु। अनि अहिले चाहिँ भने हामी चाहिँ चाराली जाँदैछौँ। अनि बाटो चाहिँ यस्तो छ हो, पानी परेपछि एकदम हिलो हुन्छ हाम्रो बाटो, तर पनि हामी जाँदैछौँ चाराली।
यो चाहिँ एकदम रिसाइरहेछ, मैले यसलाई घाममा हिँडाएँ भनेर। कहिलेकाहीँ त हिँड्नु परिहाल्छ नि हौ। नयाँ ब्याग हो यो चाहिँ उसको, होइन? अब के गर्नु, यस्तो घाम लाग्यो, अघिसम्म घामै लागेको थिएन, अहिले घाम लाग्यो हामी हिँड्ने भएपछि। रहेछ घाममा हिँडाएँ भनेर, किनभने गोरी छ नि त ऊ, अनि भरे डढ्यो भने त टेन्सन हुन्छ भनेर के। हुन त उसले सनस्क्रिनहरू लगाएको छ, तर पनि भरे डढ्छ कि भन्ने नि। नै चाहिन्छ, छाता भएन भने त गाह्रो छ झापामा, होइन, घाम लागेको बेलामा चाहिँ, किनभने घाम हुन्छ अनि पानी त्यसपछि लाँदैछ। उसले चाहिँ हामीलाई चराली लाँदैछ मलाई, किनभने उसले म कहीँ हिँडेको छुइनँ अरे, अनि म घरमा मात्रै बसिराखेँ अरे, अनि कहिलेकाहीँ त हिँड्न, म तँलाई आज बाहिर लान्छु भनेर चाहिँ उसले मलाई लाँदैछ। अब उसले
छाता लिन त अधुरो छ।
चाहिँ आयो होइन, तर अब मान्छे लगेको जस्तो छ। उता जानुहुन्न? दिल्ली चाराली। ए, कहिले कहिले आउनु चाहिँ नाटक धेरै छ्या। छैन नि छोरी। यहाँ चाहिँ ऋतु दिदी हुनुहुन्छ, ऋतु दिदी। यो चाहिँ ऋतु दिदीको पसल हो होइन। दसैँमा तपाईँहरूलाई राम्रो राम्रो कपडाहरू चाहिएको छ भने चाहिँ प्लिज भिजिट गर्न सक्नुहुन्छ। यस्तो राम्रो राम्रो टी सर्टहरू छ हो, तपाईँहरूलाई चाहियो भने। किन्ने हो भने लुगा होइन, यसरी हेरेको नगर, किनभने हात फोहोर छ उसको चाहिँ, यहाँ सबै नयाँ कपडामा फोहोर लाग्न सक्छ। सब युट्युबमा जान्छ नि। ल, कुन साउनी चाहिँ यहाँ एकदम बिजी छ ऊ चाहिँ हो। यो चाहिँ मैले सिर्जुलालाई किनिदिन लागेको छु हो। पैसा चाहिँ उसले पे गर्छ, मैले चाहिँ भनिदिने हो यहाँ साउनीलाई। अनि म चाहिँ यहाँ छु हो। मेरो कपाल के हो यस्तो?
अब कपाल स्पा गर्नु जान आँटेको छ सोनुको, हामी चाहिँ पार्लरमा गएर भेटौँला गाइजहरू।
गाइजहरू।
यहाँ नजानेर कपालहरू उयो गरेर केही छैन है। कपाल चाहिँ देखाऊ। अब किन्नुपर्ने हुन्छ यो तिमीले। पार्लरमा गएर काट अब। कपाल यस्तो। कसरी निकाल्ने अब?
गाह्रो छ। सोना त तिमीले है, कपाल राम्रो भनेको।
अनि तिम्रो कपाल त मात्रै भइरहेको।
जे भए पनि एउटा हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। उसलाई चाहिँ अझै मिठो भयो अरे, अब अझै फेरि एक प्लेट खाने अरे। तर म चाहिँ नखाने, म चाहिँ नखाने, उसले चाहिँ खान्छ, नखाने, उसले चाहिँ खान्छ। मैले किन खाँदैछु, मलाई थाहा छैन होइन। हामी यहाँ आयो अनि यहाँ दिदीको क्याफेमा चाहिँ फर्स्ट टाइम हामी आएको। यति मिठो होइन, यति मिठो मिठो मोमो, मिठो चाउमिन, एकदम मिठो लाग्यो। फेरि हामीले चाहिँ फेरि एक ठाउँ चाउमिन बनाउनु लगाउँदैछौँ। मोमो पनि मगाएको, तर मोमो चाहिँ सकिन्छ दिदीको अनि त्यही भएर फेरि चाउमिन खानु।
मेरो चाहिँ जहिले बसेको यस्तो हुन्छ, जहाँ जाउँ म राम्रै रेस्टुरेन्टमा तर बसेको मेरो अलवेज लाइक this. राम्रो भिडियोमा।
यहाँ चाहिँ अलिक राम्रो आउँदो रहेछ भिडियो हाम्रो होइन। अनि नि
ल ल ल। चाहिँ हामी यहाँ आएको छौँ। ए, कुन चाहिँ खानुहुन्छ? यो चाहिँ मेरो फेभरेट हो। This one is my favorite. Favourite पार्टै यो हो, कफी।
नयाँ चप्पल एकचोटि मात्रै लगाएको
500 रुपियाँ खुद्रा छ, 500 रुपियाँ।
छैन नि, कहाँ हुनु? कसलाई चाहिएको छैन। अब छुपाने। यसले अघि घडी देखाएको, घडी देखाउँछ। चाल भान्जी, हामी पहिला त्यहाँ
आज फेरि म पनि ल।
सुन्नु न, जिउँदो माछा चाहिएको अरे उसलाई। के को मासु 100 रुपियाँको?
कुखुराको 100 रुपियाँ।
कसलाई लगिदिने?
रोजु।
खाउनु त।
तर पुगुले चाहिँ यहाँ खाँदैछ है। हाजमुला पाचक पाचक भन्दा रहेछ फेरि उता चाहिँ हो।